के तपाईलाई जापानमा बसी बसी नेपालको बैंक खाता खोल्न अथवा नेपालमा आफ्नो खाता खोली पैसा जम्मा गर्न पाए हुन्थ्यो भन्ने लागिरहेको छ, अथवा आफ्नै गोजीमा पैसा भए जस्तो एउटा पकेटबाट अर्को पकेटमा पैसा भए जस्तो त्यो पकेटमा भएको पैसा चाहिँ चाहिएको बेलामा कसैलाई दिन पनि सकियोस् अथवा केही खर्च पनि गर्न सकियोस् अथवा केहीमा लगानी पनि गर्न सकियोस् अथवा त्यत्तिकै बसिरहेको बेलामा चाहिँ ब्याज पनि अर्न गरोस् अथवा त्यत्तिकै बिना ब्याज बस्नुभन्दा यसरी बसिदियोस् जसले गरेर आफ्ना आवश्यकताहरू पनि नेपालमा भएका आफ्ना आवश्यकताहरू पनि जापानबाट नै पुरा गर्न सके हुन्थ्यो अथवा रेमिटेन्स गरेर अरू कसैलाई पैसा दिएर फलानालाई दे अथवा बुवा आमालाई दे भनेर भनिरहनु परेको समस्याबाट मुक्त हुन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने तपाईले सम्झनु पर्ने मान्छे भनेको म हो अथवा सोमन्त घिमिरे। तपाईलाई म यस्तो समस्याबाट छुटकारा दिलाउँछु जसले गरेर तपाईले जापान बसी बसी आफ्नै नेपालको बैंक खाता खोलेर आफ्नो खातामा पूर्णतया एक्सेस पनि प्राप्त गर्न सक्नुहुन्छ र बचत पनि गर्न सक्नुहुन्छ, लगानी गर्न सक्नुहुन्छ। एउटै कामले धेरै कुरा तपाईलाई सहज बनाउँदछ अथवा धेरै अगाडि बढ्नलाई सहयोग पनि गर्दछ। हस् त, मलाई इनबक्स गर्नुहोस्। धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्।